महँगो, ब्ल्याकमा बाहिर किन्दा 3.5 लाख भन्दा मुनि घटेन पछि।
अस्ति हो गरेको 5 मैले ल्याउने बेला 5 डोज अझै बाँकी थियो।
कुरो गर्ने मान्छे तर नभएर यसरी उनीहरूले हेर्नु खोजेको के अरे?
कस्तो त नि यिनीहरूले हिजो भनेको भोलि बिहान गरिदिन्छु भनेको मान्छे, अनि हिजै लिनु भएन भनेको त के भनेको त?
अँ, भनेको मान्छे। त्यही त, त्यही
कि त उनीहरूले चाहिँ हामी हिजो बोलाएको भए पनि त हामी गएन र हिजो आउनु भएन भन्नु अलग कुरा हो। कस्तो अहिले अब लास्ट आवरमा अहिले अब एक घन्टामा बाँकी छ होला लाउनु, एक घन्टा पछाडि चाहिँ अब अहिले
तपाईँले त्यो हाम्रो दाजुले डिटो कुरो गर्न सकेन क्या तपाईँले?
भन्थ्यो उसले, त्यो
म त यस्तो गर्दाखेरि मलाई म चाहिँ कुरो गर्ने मान्छे एकदम डिटो कुरो गर्छ भने क्या, एकदम किटानी गरेर छोड्ने म त छोड्दै
तिनीहरूले ऊ भन्यो क्या, हो निचोड्न पुग्नु पऱ्यो नि त।
उताबाट चाहिँ उयो भनेको छ क्या, तपाईँहरूले हिजो नै लगिसक्नु भएछ भनेको क्या हामीलाई। तर उनीहरूले त आज ल्याउनु
होइन नाम त टिपाएको थियो होला त होइन र, हल्ला नाम नाम खिचेर पठाएको थियो तपाईँको, अनि त्यो त अब उनीहरूले रेकर्ड गरेर राख्नु पर्दैन त्यहाँ, तपाईँ कुन मान्छे बिरामी को मान्छे आएको हो
पठाएको।
अलिकति अलिकति अलिकति।
भनेर त्यो भन्ने कुरा त उनीहरूले त त्यो त एउटा डिटेल त्यहाँ लेखेर आएको हुन्छ, त्यो अनुसार पो टिक लगाएर पठाउने हो त।
मैले
व्यापारको हिसाबले मात्रै गर्छ मलाई लाग्छ,
यस्तो यस्तै गर्छ भने त हस्पिटलको पनि
यस्तो यस्तै गर्छ होला नि मान्छेहरूले। अनि काण्ड हुनको कारण त्यही हो कि।
मलाई अहिले नि दिमाग तातिएको अब झप्तलीको मलाई सुन्ने बित्तिकै।
अनि कस्तो रिस उठ्दैन त नि अब अहिले दबाई लाउने बेलामा त्यसो अनि दबाई नपाउनु भनेको जसलाई पनि रिस उठ्छ नि। हामी त हिजोदेखि बसेको छ, कति घन्टा भइसक्यो होइन, हिजो बिहान आएकोदेखि गऱ्यौँ,
2 बजीबाट गरेर बसेको म 2 बजे एडमिट भएको, बिहान त 11 बजीको बसेको
यो 11 बजीदेखि हस्पिटलको बसेको
भने 11 बजे 11:30 बजीतिर यो दबाई कुराकानी भएको। दबाई कुराकानी हुँदाखेरि म उहीँ थिएँ होइन।
होइन।
अनि त्यो म पहिले यहाँ आएँ, आइसकेपछि यहाँ बेडको लागि कुराकानी गरेँ। कति दिन भइसक्यो हामीले यो बेडमा नाम लेखेको लागि? 3 दिन 4 दिन भइसक्यो भने किन गर्नु? गर्नु सक्नुहुन्छ सक्नु के अरे गर्छु भन्नुहोस्, नभए सक्नुहुन्छ छैन बरु भन्नुहोस्, तपाईँलाई छैन भन्नुहोस्, म गइहाल्छु तुरन्त, म जबरजस्ती लिन्न। अन्त होइन तपाईँको फोन आउँछ, अहिले नआउने भोलि आउँछ भन्नु, आज नै भोलि आउँछ, भोलि शनिबार हो, गर्छ भने आजै गर्नु, त्यहाँदेखि हुन्छ हुन्छ कोसिस गर्छु भने त्यहाँदेखि म ट्याक्कै हिँडेर उहाँ पुगेँ। उहाँ पुग्ने बित्तिकै फेरि नि फोन आयो, तपाईँ तुरन्त आउनुहोस् 2 बजे भन्ने फोन आयो।
हामी अर्को लैदिनु जाँदा
त्यहाँदेखि तुरन्त 2 बजे किन त्यतिखेर आयो, त्यहाँदेखि आएर त्यो फाइलहरू बुझाइराखेपछि 2 बजेको टाइम पुग्यो। अलिकति ठाउँ बढ्ने बित्तिकै म त चस्स भुसिहाल्ने मान्छे कि
यिनीहरूले भने यो दबाई ल्याउने मुलाहरू सब व्यापारीहरू कि उनीहरूले बिरामी ऊ सिरियस होस् बिरामी मरोस् बाटो मतलब छैन, उसको कसरी हुन्छ बिकाउनु पर्यो।
व्यापारी
यसरी अफाप त पार्नु भएन नि, व्यापार भने आफ्नो आफ्नो ठाउँमा छ, मानवता पनि हेर्नु पऱ्यो नि त।
डक्टरहरू त्यसमा कुरो हो त्यसको कन्ट्याक्टबाट त आएको त्यही डक्टर त्यसैले कन्ट्याक्ट गर्दा
कसो कि त त्यसैले डाइरेक्ट भनिदिनुपर्छ र मेरो छोरी प्रेग्नेन्ट छ, तैँले दबाई चाहिँ लगाउनु पर्छ, उसले कन्फर्म गर्नु पर्यो। फोन पनि हामीलाई पनि गर्नु आउँछ फेरि, तिनीहरूको पनि बाटेको थियो डक्टरहरू पनि बस्नु सक्छ क्या तिनीहरू।
फाइदा यो चाहिँ म जस्तो भनेको यो फाइदा खानु खोज्यो भनेको।
त्यो त 100% नि व्यापारहरू त यो त डक्टरसँग सबै व्यापारीहरूले सम्पर्कमा राख्ने अनि कुन डक्टरले कति कमिसन दिनु सक्छ होइन, त्यो डक्टरहरूले
अहिले नि म त रेफर गरी मर्नु भोक चल्छ भने रेफर गर्नु भोक चल्छ
हजुर होइन, यिनीहरूले यसरी ढिलो गर्छ भने त रिफर नगरेर अर्को उपाय छ त।
होइन, रेफर तुरन्त गऱ्यो भने त जाने उता थाहा छैन।
रात दिन अब बढेको बढेको छ तपाईँको
हुन्छ
यो त तपाईँको दिनको रातको बढेको बढेको गर्दैछ यो रोग त।
बढिहाल्छ नि।
इन्फेक्सन
त्यो हिजो त्यो मुख कुल्ला गरेकोले थोरै मुखमा हल्का हल्का कुर्नु खोजेछ। त्यो इन्जेक्सन 3टा दिएको थियो, त्यो इन्जेक्सन 3टाको यता पनि दुखेको छ अहिले, यो पाखामा दुख्थ्यो त्यो दुख्दो रहेछ, यो पनि पुरै हलुका भएको छ होइन, कुल्ला गरेको छ।
खुल्ला गरेको छ
हिजो मलाई यहाँ त्यो कुल्ला गर्नु भनेर भन्यो नि, मुख कुल्ला गर्नु मात्रै भन्यो, एकछिन पानी टुकानीले बतायो।
हजुर।
अनि मेरो लाखमा खुसी ल्याएर मुखमा ल्याएर कुल्ला गरेँ। भरे राम्रोसँगले सोद्धाखेरि भन्नु एक गिलास पानीमा एक लिटर कुल्ला गर्नु
त्यो पहिले मात्रा बताइदिएन, खुल्ला गर्नु मात्रै भनेको।
बताएन। यसको पनि ठिक त रहेछ भने त्यहाँदेखि मैले त्यसलाई केही पनि भनेको थिइनँ, अनि भन्नु पऱ्यो भने अब सिखारू केटीहरू त्यस्तै हो। सर हिजो तपाईँ माथि के परेको थियो त्यो दबाई जुन तपाईँ 1-211 होइन, दबाई जुन तपाईँ जानुभएको थियो त्यो कुन ठाउँमा कुन ठाउँदेखि ल्याउनु दबाई?
आठपोखरी।
कुन?
कहिले अर्डर गर्नुभएको भने तपाईँले?
मैले त अस्ति हो उ गरेको, 5 मैले ल्याउने बेला 5 डोज अझै बाँकी थियो मैले ल्याउने बेला। अर्को सिभिलको अर्को एकजनाले पनि भन्नुभएको छ भन्दै थियो
त्यो मैले
हजुर रहेछ होइन, अर्कोले पनि भन्नुभएको छ भनेर 5 डोज अझै बाँकी थियो कि। अब कसलाई बाँडिदियो त?
कहाँ कमिसन बढी पायो त्यो नि।
त्यही त उसले के गर्दो रहेछ भने
अच्छा, तपाईँले त्यहाँ कति बिल तिर्नुभयो त्यसको?
150
कति 50 होइन?
उसले कस्तो भने
150 भनेको महँगो पऱ्यो।
उसले अन्त 180 दुई जस्तै दुई दुई तिनसम्म पारेर बेच्दो रहेछन् कि बाहिर। त्यस्तो भनेपछि उसले के गरिदिएपछि त्यो दलाल भन्ने हुँदो रहेछ, अनि आउनु दुईमा तिनमा बेच्दो रहेछ क्या।
त्यो थाहा थाहा छैन।
त्यो पक्कै पनि किनभने कहाँ अब गरिदिएको
अनि
यो प्याकेज
मलाई के भन्यो भने मलाई फोन गरेर ल सर अझै ऊ छ 5 डोज मात्रै बाँकी छ, हजुर आउन मिल्न भनेर भन्यो। अनि म गएर ल्याएँ, आयो अरू भन्ने आएको छैन, 5 डोज छ सिभिलमा अर्को पनि भन्नुभएको छ सिभिल ल्याएर भनेर भन्दै उसले अब
होइन, मेरो नम्बरबाट कल गरेर कमसेकम माग्नु पऱ्यो पैसा अलिकति 160 दिएर भागमा होइन,
त्यसको ऊ रहेछ एमआरपी त 80 रहेछ, 180 रहेछ, 180 होइन 80,
180
80
80 भनेपछि 100 एमजीकोलाई 80, के अरे 200 एमजी हो नि त, अनि 80 दुना 160, 160को यही हो कि म बिल देखाउँछु नि त।
80 मात्रै। अन्त फोटो खिच्नुहोस् त।
यही फोटो त किन गर्नु पऱ्यो, जस्तै यसको एमआरपी 80,000 भन्यो होइन, अनि दुईको भनेपछि दुईको 160 भयो।
एकछिन चाहिँ हेरौँ भने त
होइन, तपाईँको नामै लिँदैन
होइन जस्तै कस्तो भने केही नगर्ने, जस्तै उसले बढी भन्न लाग्यो भने यतिमा पाउँछ त, लगेको म प्रुफ दिउँ भनेर भनेपछि प्रुफ दिउँ भनेपछि ऊ त गर्छ नि त।
अन्त किन्छ।
त्यो चाहिँ उतापट्टिको तपाईँ जुन कुरो गर्नुभयो नि, त्यो चाहिँ उतापट्टि दोकानले देखाउनु, किनकि त्यो यतिमा लगेको हो, त्यसमा चाहिँ होइन, जस्तै के अरे रेटको कुराकानीमा आयो त्यो।
अनि त फेरि कस्तो भने बिल देखायो मान्छेलाई उचाल्यो उ गर्यो भन्ने हुनसक्छ कि, किनभने हामीले त अर्को अर्को डोज पनि ल्याउन छ होइन, यो त सुरुको साइकल हो।
तपाईँसँग तपाईँको त्यो तपाईँ यसभित्रमा तपाईँ सुन्नुहोस् न, तपाईँ यसभित्रमा कुनै पनि बेलामा कुनै पनि अवस्थामा अगाडि गर्नुहुन्न, अगाडि देखाउनुहुन्न, देखाउनु देखा पर्नुहुन्न। यो गर्ने थाल्नु पऱ्यो भनेदेखि अर्कै तरिकाले थाल्छौँ हामीले, अर्कै काम गर्छौँ। तपाईँसँग त्यसमा कुनै टच छैन, भाग दोकानमा तपाईँले छुँदैन।
हुँदैन नि।
हामीले त
बढी भन्न लाग्यो भने यति मसँग लगेका छन् भनेर त्यो प्रुफ देखाउनलाई
त्यो चाहिँ भाउ रेट भाउको कुरोमा आउँछ, त्यो चाहिँ कारवाहीको कुरो गर्दाखेरि त त्यो कुरो धेरै
नत्र भने कस्तो भने तपाईँहरूले।
3 days later.
अब हाम्रो दाजुको चाहिँ बल्ल 3 दिन 4 दिनको पालामा चाहिँ दबाईको सुरु भयो। यसरी गर्दो रहेछ, लास्टै ढिलो, यति ढिलो झरेर त कहिले सकिन्छ। यो चाहिँ इम्युनोथेरापी भन्दो रहेछ। इम्युनिटी यसले चाहिँ कस्तो भने केमोको पनि काम गर्ने अनि शरीरमा इम्युनिटी पावर पनि बढाउने भनौँ न, दुइटै। केमो मात्रै लगायो भने चाहिँ शरीरमा पुरै गलाउने, शिथिल पार्ने, तर यो चाहिँ दुइटै हुँदो रहेछ, त्यही भएर महँगो। ब्ल्याकमा बाहिर किन्दा 3.5 लाखभन्दा मुनि घटेन। पछि बल्ल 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 हामीले मिलाएर यसमा पनि धेरै ठुलो अब नेतागिरी दुनियाँ गरेर मात्रै पाइने रहेछ। अहिले चाहिँ 1.5 लाखमा चाहिँ सुरु भएको छ। अब चाँडै नै निको हुन्छ हाम्रो दाजुको घाउ सुरु। अब सोल्टा बिचरा।
छिटो कहाँसम्म आइदिनु त्यो म एउटा पठाइदिनुहोस् न, चेकको फोटो खिचेर मात्रै मलाई चेकको के फोटो खिचेर पठाइदिनुहोस् न महेन्द्रमा।
हजुर हजुर, खोइ चेक कहाँ छ?
भाउजूसँग।
ए ल
त्यो आफ्नो नामको उको
हजुर, खाता त्यो खाता नम्बर चाहिँ उनीहरूले चढाइदिन्छ कि बल्ल मामा ऊबाट। यो चाहिँ अब दाइको म फोटो खिचेर पठाइदिन्छु।
उज्यालो बाहिर खिच्दा पनि भयो, त्यहाँनिर राखिदिनु।
अलिक उज्यालो ठाउँमा होइन,
अलिक उज्यालोमा टल्किन्छ कि।
यसो त हरियो हरियो पो हुँदो रहेछ, भुइँमा पो हुन्छ कि हौ।
अँ।
यसो राम्रै ल राख्नुहोस्। मैले दाइले फोन गरेको थिएँ तपाईँलाई? मैले दाइले फोन गरेको थिएँ र तपाईँलाई यो चेकको लागि भनेर। ए ल हुन्छ, म पठाइदिन्छु है। पिसाब गर्नु पनि यसरी जानु, टोइलेट पनि गाह्रो छ, बिस्तारै लगाएर अब गर्नुपर्ने।